ठसठसी खनेर तेस्रोचोटि मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। सुशीला कार्की जस्तो व्यक्तित्व, जो आफै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व हो, उहाँले विस्तार गर्ने क्याबिनेटमा यस्ता किसिमका अनुहार पर्दा शिर लाजले निहुराउनु पर्ने अवस्थामा पुगेको छ। जो मानिसहरू वडा सदस्य वा वडाध्यक्षको लागि योग्य छैनन्, बेचरा भाइ बहिनीहरू केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपका, न पढाइ लेखाइ राम्रो छ, न प्रशासनिक बुझाइ छ, न छ। अब यो लाइभ हुँदै गर्छ, मन्त्रीले शपथ खान्छन्, 2 दिनका पाहुनाहरू 4 दिनका चाँदनी, फेरि अँधेरा। कति मन्त्री देख्यो यो नेपालले, कति मन्त्री भोग्यो, कति फटायो, कति उ गर्यो, होइन? मन्त्रीको कुर्सीले यस्ता कति पात्रहरूलाई देख्यो। सडकमा हाहाकार गर्ने भाइ बहिनीहरूलाई टिपेर मन्त्री बनाएको अवस्था छ। एकजना अब डाक्टर सुधा गौतम त ठेके हुनुहोला, अर्को एकजना भाइ हुनुभएको छ। अब मन्त्रीज्यूहरूको नाममा हार्दिक शुभकामना बधाई दिन पनि मन लाग्न छोड्यो क्या, किनभने मन्त्री पद डिजर्भ गर्ने कपासिटी भएको व्यक्तिलाई नै मन्त्री बनाउनुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा खटेको जुटेको, राजनीतिक अनुभव लिएको, प्रशासनिक ढङ्गले पनि त यो 12 गतेको खड्गो काट्नै मुस्किल छ क्या। संसद पुनर्स्थापना गरिदियो भने के गर्ने? What is to be done? संसद पुनर्स्थापना गर्यो भने जेनजीले अर्को आन्दोलन छेड्न सक्छ। त्यसकारण भोलि कतै विद्यादेवी भण्डारीज्यूलाई सर्वसम्मत प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा स्वागत गर्नुपर्ने हुनसक्छ। उहाँ जस्तो परिपक्व व्यक्ति आएर देश चलाउने कुरामा एउटा सहमति जुट्यो र जेनजी मोमेन्टबाटै नयाँ वेब क्रिएट भयो भने म जस्तो मान्छेले पनि भोलि मन्त्री भएर देशको सेवा गर्ने कुरामा पछि हट्नु हुँदैन। काङ्ग्रेसले नहुने चुनावको घोषणा भएकोले हतार हतार समर्थन गर्यो, तर त्यसको लागि वातावरण बनाऊ पनि भनेको छ। ऊ डबल स्ट्यान्डर्डमा छ। एमाले त लगभग केपी शर्मा ओलीज्यूले चुनावमा भाग नलिने सङ्केत दिइसक्नुभयो भन्ने बित्तिकै सुशीला कार्कीज्यूले पनि चुनाव चुनाव भन्दै आफ्नो आयु लम्ब्याउने कोसिस गर्नुहोला। यदि यो सरकार अन्तरिम हिसाबले बनेको भए त्यसको लागि अन्तरिम संविधान बनाएर यो संविधान सिज गरेर अथवा यसलाई पुनर्लेखन गरेर अन्तरिम संसद बनाउनु पर्थ्यो। अन्तरिम संसद जेनजी सहितको अन्तरिम संसदले अन्तरिम मन्त्रीमण्डल बनाउँथ्यो। अन्तरिम मन्त्रीमण्डलबाट हुने काम कारवाहीहरूले वैधता पाउँथ्यो। तर यो सरकार यही संविधान अन्तर्गत बन्यो, त्यो पनि आवश्यकताको सिद्धान्तको आधारमा, डक्ट्रिन अफ नेसेसिटी भन्ने एउटा प्रावधानको आधारमा। सुशीला कार्कीजी न संसद सदस्य, न बहुमत सांसदहरूले उहाँलाई समर्थन गरेको अवस्था, न उहाँ अब संविधानको प्रतिबन्धात्मक धारालाई क्रस गरेर आएको। जब दुर्गा प्रसाईले भित्र गएर अर्कै कुरो, बाहिर मिडियामा अर्कै कुरो गर्छन्, बाहिर मिडियामा बडो बहादुरी प्रदर्शन गर्छन्, भित्र कायरतामा लगलग काम छन् भन्ने कुरो मान्छेहरूले भन्छन् मलाई। र अस्ति जनआस्था न्युजले पनि लेख्यो, यो जुन जेनजी मोमेन्टको नाउँमा उद्योग व्यवसायीको घरमा चरम तोडफोड गर्नेमा उनका मान्छेको पनि घुसपैठ छ भन्ने हिसाबले स्वयं प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, वरिष्ठ अधिवक्ता र न्यायाधीशहरू मन्त्री भएको क्याबिनेट हो, यो लडतर होइन भन्ने बुझेपछि उनले बहादुरीपूर्वक पछाडि हट्ने नीति बनाए। त्यो दुर्गा प्रसाईले गर्ने भनिएको आन्दोलनमा उनी कुनै न कुनै हिसाबले ब्याक हुन्छन् र उनीले अब यसलाई सायद उनले गर्दैनन्, किनभने Thank you so much, धन्यवाद।
यो आन्दोलन हुँदैन। स्वागत छ। जेनजी आन्दोलन पश्चात अहिले सुशीला कार्कीले तेस्रो पटक मन्त्रीमण्डल विघटन के अरे गठन गरेकी छन्। यो जुन मन्त्रीमण्डलमा धेरै खालका व्यक्तिहरू परेका छन् होइन, यसलाई कसरी हेर्नु भएको छ?
सुशीला कार्कीज्यूले बडो सकसका साथ एक हिसाबले भन्दा ठसठसी खनेर तेस्रोचोटि मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। र आश्चर्यको कुरा के छ भने, ताजुब लाग्दो विषय के छ भने, जो मानिसहरू वडा सदस्य वा वडाध्यक्षको लागि योग्य छैनन्, बेचरा भाइ बहिनीहरू केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपका, न पढाइ लेखाइ राम्रो छ, न प्रशासनिक बुझाइ छ, न दक्षता छ, न सिप छ, न अनुभव छ, न सामाजिक स्वीकार्यता छ, न फेम छ, न रेपुटेसन छ। त्यस्तो किसिमका सडकमा हाहाकार गर्ने भाइ बहिनीहरूलाई टिपेर मन्त्री बनाएको अवस्था छ। एकजना अब डाक्टर सुधा गौतम त ठेके हुनुहोला, अर्को एकजना भाइ हुनुभएको छ। अब मन्त्रीज्यूहरूको नाममा हार्दिक शुभकामना बधाई दिन पनि मन लाग्न छोड्यो क्या, किनभने मन्त्री पद डिजर्भ गर्ने कपासिटी भएको व्यक्तिलाई नै मन्त्री बनाउनुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा खटेको जुटेको, राजनीतिक अनुभव लिएको, प्रशासनिक ढङ्गले पनि सिप कौशल भएको यस्तो व्यक्तित्वलाई मन्त्री बनाउनु पर्नेमा 30औं वर्षदेखि प्रशासनिक अनुभव लिएर खारिएर माझिएर देश विदेशमा व्यावसायिक सिपका तालिमहरू लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय युनिभर्सिटीबाट दीक्षित भएका अधिकृतदेखि सचिवसम्म, जङ्गी सेवाका पनि इन्सपेक्टरदेखि आइजीसम्म अथवा लेफ्टिनेन्टदेखि सेकेन्ड लेफ्टिनेन्टदेखि प्रधान सेनापतिले समेत सेल्युट गर्नुपर्ने व्यक्तित्वहरू भुराभुरी केटाकेटी भएपछि अब त्यसमा पनि सुशीला कार्की जस्तो व्यक्तित्व जो आफै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व हो, उहाँले विस्तार गर्ने क्याबिनेटमा यस्ता किसिमका अनुहार पर्दा शिर लाजले निहुराउनु पर्ने अवस्थामा पुगेको छ र हामी लज्जित छौँ। र म त भन्दै थिएँ, अब हिजो हामीसँगै ओहो दाई एउटा सेल्फी खिचाउन भन्ने भाइहरू पनि मन्त्री भएछन्। अब एक हिसाबले भन्दा अनौठो पनि लागेको छ। र अब मन्त्री बन्नको लागि तीव्र दौडमा भएका तर मन्त्रीबाट नाम काटिएका मान्छेको सूची पनि अनौठो छ। हेर्नुहोस् है, अब जस्तो म व्यक्तिको नाम लिन चाहन्न, एकजना व्यक्ति चाहिँ अब मन्त्री नै भएको व्यक्तिको विषयमा कुरा गरौँ न।
हजुर,
आजभन्दा 4 वर्ष अगाडि हामीसँग याचना गर्दै यो राहत बाँड्ने कुरोमा सहयोग गर्नु पर्यो भन्दै आउनु भएको थियो। अब उहाँ पनि मन्त्री हुनुभएछ। त्यसै गरी अब योभन्दा अगाडि सूचना तथा सञ्चार मन्त्री भएका महानुभावको विषयमा पनि मैले चर्चा गरिसकेको छु। यो सरकारमा मन्त्री हुने योग्यता 4-5 वटा चाहियो तपाईँसँग। एउटा तपाईँ विदेशी आइएनजिओको कुनै न कुनै हिसाबले
सदस्यता भएको
आइएनजिओसँग सालनाल जोडिनु पर्यो, नेपालको एनजिओमा काम गर्नु पर्यो, बारबारा फाउन्डेसन वा अमेरिकी युथ काउन्सिलको मेम्बर हुनु पर्यो। अमेरिकी युथ काउन्सिलको मेम्बर भएरै ती भाइ मन्त्री भएछन्, तिनको कुनै एकाडेमिक क्वालिफिकेसन राम्रो पनि होइन।
होइन, यो मन्त्री होइन।
अनि अर्को कुरो, सहसचिव ठुलो कि उपसचिव ठुलो थाहै पत्तै नहुने मान्छे पनि मन्त्री भए भन्ने बित्तिकै मन्त्री पदको गरिमा यसरी घट्यो, यसको गौरवलाई यसरी कोलाप्स गरियो कि यो हेर्दाखेरि काली लाग्छ। र याद गर्नुहोला, अब मलाई मान्छेले भने तपाईँ सूचना तथा सञ्चार मन्त्री बन्नुपर्ने, हामीले तपाईँलाई कम्युनिकेसन मिनिस्टरको रूपमा हेर्न चाहेको, किन बन्नु भएन भने मैले भने म बारबारा फाउन्डेसनको मेम्बर होइन, म समता फाउन्डेसनमा छैन, म फ्री तिब्बतको लागि काम गर्दिनँ, म देशभक्त छु, म इमान्दार छु, मैले गरिब दुखी रोगी असहायलाई आफ्नो जग्गै बेचेर वा टिकटकबाट आएको मध्ये 30 लाख सहयोग गरेको छु। म राजनीतिक हिसाबले दीक्षित मान्छे हो, म इमान्दार छु, देशभक्त छु, मैले देश विरुद्ध विदेशी शक्ति केन्द्रलाई सूचना सप्लाई गरेको छैन। त्यसकारण अहिलेको मापदण्ड अनुसार म मन्त्री बन्न सायद योग्य भइनँ होला भनेका थिएँ, होइन? तपाईँले यो कुरा डिप्लोमेटिकली बुझिहाल्नुभयो। अर्को कुरो, एकजना मान्छे झन्डै झन्डै मन्त्री बनिसकेको तर सायद नेपाल प्रहरीको र सम्बन्धित सरकारवाला निकायको खबरदारीले उहाँ रोकिनुभयो। अब साङ्लै साङ्ला लगाएर बेला बेलामा एकदम रफ वर्डहरू युज गर्दै मिडियामा जुनेलो पड्किए झैँ पड्कने व्यक्तिको नाममा दर्जनौँ उजुरी रहेछ, होइन? यो विषयमा तपाईँलाई राम्रो छ, हेक्का छ। जस्तो दुईवटा अदालतबाट त उनलाई पक्राउ पुर्जी नै जारी भएको रहेछ, प्रहरीको मोस्ट वान्टेड सूचीमा हुनुहुँदो रहेछ, बहुविवाहको आरोप पनि जस्तो पनि रहेछ उहाँलाई। भन्ने बित्तिकै यस्ता विवादास्पद मान्छेहरू जसले समाजमा विभाजन गर्छन्, जातीय क्षेत्रीय लैङ्गिक हिसाबले पनि द्वन्द्व फैलाउने एनजिओका धन्दा सेठहरूलाई मन्त्री बनाउनु पर्ने रहेछ। अब अर्का महानुभावले चाहिँ हो म त कहाँ पर्यटन मन्त्रालय नदिइकन कहाँ खान्छु भन्नुभयो अरे गणपतिलाल श्रेष्ठजीले। ए बाबा, मन्त्रीको भ्यालु त्यति घटेको हो, भूमि सुधार व्यवस्था मन्त्री बन्ने अफर र लत्याउनु भने यो चान्चुने कुरो होइन। अब अलिकति उहाँको विषयपछि एउटा न्युज आएको रहेछ जनआस्था न्युज अनलाइन पोर्टलमा। अब के हो त सत्य तथ्य एकचोटि हामी बुझ्ने कोसिस गरौँ। फेरि अब हामीले अथेन्टिक सूचना बिना कुरा पनि गर्नु हुँदैन। अब जनआस्था न्युजले के लेख्छ भने म तपाईँलाई बताइदिन्छु। अब यहाँ उहाँ मन्त्री बन्नबाट बाल बाल बचेका अथवा आफ्नै स्वेच्छाले मन्त्री नभएका भनिएका गणपतिलाल श्रेष्ठको विषयमा यस्ता यस्ता कुराहरू आयो। अब म अलिकति तपाईँलाई मन्त्रीको हुलिया पनि बताइदिन्छु, होइन? अब यहाँ हेर्नुहोस् है, उहाँको विषयमा के आएको रहेछ भने यहाँ आउँदैछ न्युज, म हेर्दैछु। गणपतिलाल श्रेष्ठ, हजुर हजुर, पर्यटन मन्त्री बाहेक अरू मन्त्री नबन्ने भन्ने उहाँको अडान किन रहेछ भन्ने कुरोको भेद यहाँनिर खोलिएको रहेछ जनआस्था न्युजमा। आइएनजिओका धन्दा सेठहरूले मात्रै मन्त्री बन्ने मौका पाउने हो र फ्री तिब्बत मुभमेन्टमा संलग्न संस्था एक हिसाबले बारबारा फाउन्डेसनको तर्फबाट फन्डिङ गरिएका मान्छे मात्रै मन्त्री बन्ने हुन् कि। इन्ट्रेस्टिङ कुरो के छ भने यो बब्लु भाइलाई हिजो बालेन शाहजीले सुशीला कार्की समक्ष उनको नाम स्ट्रङली रेकमेन्ड गरिसकेपछि आज मन्त्री बनेको भन्ने कुरा आएको छ। जे होस्, अब हाम्रा सरकारी कर्मचारीहरू वास्तवमा अब घोसे मुन्टो लगाउने नि भए यो सरकार आफै खड्गोमा पर्दैछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, सरकारको वैधताको विषयमा अब यो असंवैधानिक हो भनेर रिट परेको छ र 12 गते यो उप छलफल हुँदैछ। त्यति मात्रै होइन, कार्की आयोग भनेर बहुचर्चित यो फौजदारी केस अस्ति जेनजी मुभमेन्टलाई दमन गर्ने विरुद्ध त्यस विरुद्ध अनुसन्धान गरेर प्रतिवेदन बुझाउनको निम्ति गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगको वैधतामाथि प्रश्न उठाउँदै र त्यसको निष्पक्षतामाथि प्रश्न उठाउँदै रिट परेको छ।
गौरीबहादुर कार्कीको।
किन रिट परेको रे भने गौरीबहादुर कार्की तटस्थ हुन सक्नुहुन्न, उहाँ पहिल्यै अब एउटा आग्रहबाट प्रेरित हुनुहुन्छ भन्ने हिसाबले रिट परेको रहेछ।
हजुर
समथिङ के विपिन भन्ने व्यक्तिबाट, विपिन देवकोटा कि के भन्ने अधिवक्ता परेको छ। र इन्ट्रेस्टिङ कुरो के छ भने सर्वोच्च अदालत जलाउनको निम्ति भूमिका खेल्नेहरू विरुद्ध सर्वोच्च अदालत आफै प्रहरीमा उजुरी लिएर 2-3 दिनभित्र जाँदैछ र त्यहाँ जति पनि मलबा जुन कबाडीहरू देखिएको छ त्यहाँ जलेर खण्डहर भएका चिजलाई पनि अहिले उठाउन दिइरहेको छैन सर्वोच्च अदालतले, ऊ मुद्दामा जाँदैछ भन्ने कुरो बुझियो।
हजुर। यो बारम्बार बारबारा फाउन्डेसन, समता फाउन्डेसनको नाम आइरहेको स्थिति आइरहेको छ। यो बारबारा फाउन्डेसन अनि समता फाउन्डेसन यो चाहिँ के नेपालमा मन्त्री उत्पादन गर्ने कारखाना हो कि के हो सर?
त्यही त मन्त्री उत्पादन गर्ने रसायन कुन कारखानामा तयार हुन्छ तपाईँले थाहा पाइहाल्नुभयो। वास्तवमा भन्ने हो भने नेपालको इतिहासमा मन्त्री पदको गरिमा यति धेरै भद्दा र मजाकपूर्ण तरिकाले गिरेको अहिलेसम्म तपाईँलाई थाहा थिएन। कमसेकम हिजो लोकतन्त्रमा पनि बहुदलमा एउटा मेरिट थियो होइन, बहुदलमा भ्रष्टाचारी भनिएकैहरूको पनि राजनीतिक इतिहास थियो, उनीहरू अन्डर टेबल घुस खान्थे होलान्, के गर्थे होलान्, तर यति धेरै डुङडुङती गनाएका थिएनन्। लोकतन्त्रमा मन्त्रीको गरिमा फेरि खस्कियो, जस्ता ऐरे गैरे पनि मन्त्री हुन थाले। त्यो बेलामा ऐरे गैरे भैरे नथु खैरे पनि भए। अहिले चाहिँ केटाकेटी आयो गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपले होइन, दुधै बालबालिका स्वभावका मान्छेहरू मन्त्री हुन थाले। भन्ने बित्तिकै मन्त्री हुनको लागि योग्यता के रहेछ भन्दा तपाईँ बारबारा फाउन्डेसन नामक संस्थाको मेम्बर हुनुपर्ने रहेछ। नेपालमा विदेशी संस्थाले त्यो व्यक्तिलाई पिठ्यौमा बोक्नुपर्ने रहेछ भन्ने कुरा देखिएको छ र यो डरलाग्दो कुरा हो। र याद गर्नुहोला, आज धेरै हङ्गामा नभएको भए सम्भवतः अहिलेसम्म खगेन्द्र सुनार पनि मन्त्री भइसकेका हुने थिए। त्यसो त तपाईँको अदालतमा विचाराधीन मुद्दा रहेकै व्यक्तिहरू पनि यही क्याबिनेटमा छन्। मैले धेरै कुरा नभन्नु, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी विरुद्ध हामी जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ। हाम्रो अब जस्तो हर्क साम्पाङ जस्तो एक हिसाबले योग्य मान्छेको मन्त्रीबाट नाम काटियो नि, किन होला? कारण यही रहेछ। अब तपाईँ हेर्दा हेर्दा आज कलाकारको गरिमा कति खस्किएर गयो, ल हेर्नुहोस्।
हजुर
तपाईँले सोध्न खोज्नु भयो होला मलाई प्रश्न, म आफै उत्तर दिन तयार छु।
हजुर,
एकछिनको लागि निश्चल बस्नेतजीकै कुरा गरौँ। उहाँ राम्रो हो, राम्रो कलाकार, अभिनयमा पोख्त, निर्देशकीय कौशल भएको, उहाँका फिल्महरू ब्लकबस्टर भएका छन् र ग्रस कलेक्सन पनि व्यापक भएका छन्।
धेरै कलाकारहरू परेका छन्।
तपाईँले केही मलाई देखाउन खोज्नु भएको छ?
मन्त्री शपथ भइसक्यो।
के भयो?
बैठक लाइभ भइसक्यो।
ए ठिक छ, अब यो लाइभ हुँदै गर्छ, मन्त्रीले शपथ खान्छन्, 2 दिनका पाहुनाहरू 4 दिनका चाँदनी, फेरि अँधेरा। कति मन्त्री देख्यो यो नेपालले, कति मन्त्री भयो, कति फटायो, कति उ गर्यो होइन। मन्त्रीको कुर्सीले यस्ता कति पात्रहरूलाई देख्यो देख्यो, त्यो कुर्सी अभिशप्त छ।
तपाईँले यो सरकारको आयु छ नि कति देख्नु भएको छ? जस्तो तपाईँको अहिले संसद पुनर्स्थापनाको लागि रिट परेको स्थिति पनि छ। अब तपाईँले
म यो विषयमा सिलसिलेवार जवाफ दिन तयार छु। पहिला यो जुन जेनजी मुभमेन्टको दुरुपयोग गरेर हाहाकार गर्दै आएका अमन प्रताप अधिकारीको कुरा गरौँ। उनी राम्रो फुटबल कमेन्ट्री गर्ने व्यक्ति हुन्, पूर्व खेलाडी पनि हुन्।
खेलाडी पनि हुन्,
उनी बहुचर्चित गीतकार, पञ्चायतकालीन सहायक मन्त्री, श्री क्षेत्र प्रताप अधिकारीजीको छोरा पनि हुन्। क्षेत्र प्रताप अधिकारीको शब्द रचनामा नारायण गोपालले अमर बनाएको त्यो गीत त तपाईँले सुन्नुभएको छ, म त लाली गुराँस भएछु भन्ने, होइन?
हजुर,
त्यस्ता महान गीतका रचनाकारको छोरोको शब्द हेर्नु त मामुवाला शब्द, त्यसमा पनि महान नेपाललाई गाली गरेर ल तेरो देश जल्दैछ, नेपाल जल्दैछ भनेका छन्।
जल्दैछ।
यस्तो स्ल्याङ वर्ड, यस्तो रफ वर्ड त सायद राजेन्द्र खड्गीले पनि युज गरेका छैनन् होला।
हजुर
मामुवाला शब्द सुन्नै सकिँदैन, कानमा इयरफोन वा ब्लुटुथ नजोडिकन सुन्नै नसकिने भिडियोहरू अहिले आएको छ। र त्यसो त अहिले के भयो भने तपाईँ आफ्नो फ्यामिलीको बिचमा, साथीभाइको बिचमा बसेर टिकटक वा फेसबुकको रिल्सलाई कृपया नखोल्नु होला, त्यहाँ जुनसुकै मनपरी शब्द आउन सक्छ। अस्ति के भयो भने अब मेरो एकजना आफन्तले यसो स्क्रोल गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै राजेन्द्र खड्गीको इन्टरभ्यू आएछ। अब त्यो राजेन्द्र खड्गीले मामुवाला छाडा शब्द जो प्रयोग गरेका छन् त्यो सुन्न अभिशप्त भइयो र सबैले कान थुन्नुपर्ने अवस्था आयो। भन्ने बित्तिकै पहिलो कुरो त के भने यति यो ढङ्गले किन गइरहेछन्? अरू त अरू, मेरो एकजना साथीभाइ हुनुहुन्छ, उहाँको नाम भनौँ कि मिडियाको नाम भनौँ कि नभनौँ, तपाईँहरू भन्नु भनौँ, लाली गुराँस टिभीको हाम्रो कमल सरगम भाइको कुरा गर्दैछु म। मैले उहाँलाई यो गुनासो पनि गरेँ, दाइ एडिट गर्ने भुलेछन्, अहिले त एडिट गरेँ भन्नुभयो। त्यहाँ राजेन्द्र खड्गी एडिट गरे गरेनन् त्यो सेकेन्डरी कुरा हो, तर तपाईँ किन हाँसेर बस्नुभयो उहाँले त्यो मामुवाला शब्द प्रयोग गर्दा? तपाईँले चाहेको भए स्टप भनेर त्यहाँ त्यही बेलामा यो शब्द प्रयोग नगरौँ है दाइ, म तपाईँको इन्टरभ्यू लिन सक्दिनँ, तपाईँले यति सी ग्रेडको छाडा शब्द प्रयोग नगर्नुहोस्, मिडिया इथिक्सभन्दा बाहिरको कुरो भन्नुपर्ने भए हा हा गरेर उहाँ किन हाँसेर बस्नुभयो भन्नाले प्रोत्साहित गर्ने त तपाईँहरू नै हो भनेर हामीले किन नभन्ने? त जस्तो एकछिनको लागि बस्नेतजी तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्छ, मैले यहाँ छाडा शब्द, स्ल्याङ शब्द प्रयोग, वर्ड्सहरू रफ वर्ड्स युज गरेँ भने दाइ प्लिज स्टप, यो इन्टरभ्यू नगरौँ है भन्नुहुन्छ नि त तपाईँले, हो त्यो त भन्नु पऱ्यो नि त।
हजुर, त्यो त अवश्य भनिन्छ।
हो, मिडिया इथिक्सभन्दा बाहिर गएर इन्टरभ्यू लिने अनि त्यसपछि एडिट भएन भनेर गनगन गर्ने, राजेन्द्र खड्गीलाई त्यस्ता घटिया शब्द प्रयोग गर्न उक्साउने तपाईँहरू नै हो। मैले लाली गुराँस मात्रै भनिनँ, लाली गुराँस त अपवाद होला, अरू मैले त्यो के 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 स्ट्यान्डर्ड हो कि के सदाबहार के खबरहरूको देखिरहेको छु, त्यो भाइहरूले हो कि के श्रेष्ठ गोकर्ण श्रेष्ठ भाइहरूले तपाईँहरूले उत्साहित गरिरहनु भएको छ, मलाई पनि गाली गराउनु भयो होइन। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको अमन प्रताप अधिकारीको उदाहरण दिएको, उनले त्यस्ता शब्दहरू घटिया शब्द प्रयोग गरेका छन् मिडिया पर्सनालिटीले, हेर्नुहोस् है सेलिब्रेटीले। अनि अब निश्चल बस्नेत जस्तो इतिहास बनाएको निर्देशक कलाकारले जेनजी मुभमेन्टको पृष्ठभूमिमा जब बिआइसिसी जलिरहेको छ त्यो स्पटमा पुगेर हा गरेर किन सेल्फी खिचेको? तपाईँ हिंसाको विरुद्ध हुनुहुन्छ भने त्यहाँ पुग्नै सक्नुहुन्न, पहिलो कुरो त्यहाँ पुग्नै हुँदैन। दोस्रो, उनीहरूलाई प्रोत्साहित गर्ने नै होइन। जसले सिंहदरबारदेखि बिआइसिसी जलाए तिनीहरूसँग बसेर टिकटक खिचेपछि तपाईँले स्पष्टीकरण दिँदैमा पत्याउँछौँ? तपाईँको शब्दहरू आगोको लागि पेट्रोल साबित भएका छन्, तपाईँहरूको कारण पनि हो त्यो खालको हिंसा भड्किएको भनेर किन नभन्ने? नागरिकहरू अहिले त्यो प्रश्न गरिरहेछन्। ऊ त्यो हाम्रो कृष्ण कणेलजीले मौका दिएको गायक भाइ छत्र साई हेर्नु त, अब अहिले आफ्ना गीतको प्रचार गर्दै हुनुहुन्छ, त्यो हतियार लिएर हिँडेको मान्छेसँग गुटुटु कुदिरहनु भएको रहेछ भनेपछि। अनि एकजना सङ्गीतकार महोदय पनि त्यहाँ स्पटमा गएको देखेँ। एउटा कुरा के भने हामीलाई पनि मिडियाले बोलाएको थियो, तपाईँ मिडियाकर्मी त त्यस्ता सिनहरू हेर्नु हुँदैन, खिच्नु हुँदैन भनेर कतिपय जानु भएन, कतिपय जानुभयो, मिडियाको मान्छे जानुभयो, त्यसमा मेरो कुनै आपत्ति छैन। त्यहाँ म त के भन्छु भने पहिलो दायित्व भनेको मान्छे भएर जानुपर्छ, पत्रकार भनेको सेकेन्डरी हो। आफ्नो राष्ट्रिय धरोहर जलिरहेको बेला त्यसलाई हाइलाइट गरेर अझ जलाउनको निम्ति उत्साहित गर्ने भाग्य नेउपाने कस्ता पत्रकार हुन्, यसको जवाफ इतिहासले खोज्ला। अनि अर्को कुरो तपाईँलाई म भन्छु, दीपकराज गिरीजीलाई पनि कन्ट्रोभर्सीमा जोडियो। अब उहाँले बयान दिनुभएको छ विमलेन्द्र निधिको घर जलाउने हिसाबले अथवा त्यसमा प्रोत्साहित गर्नु म गएको होइन, बेकारमा मलाई कन्ट्रोभर्सीमा पारे भन्नुभयो। अब तपाईँको यसरी हेर्दाखेरि अनगिन्ती, अब क्याप्टेन विजय लामा एउटा रेपुटेड व्यक्ति, राम्रो पाइलट, हिरो, सबै व्यक्तित्व भएको इतिहास बनाएको एउटा पर्सनालिटी हो नि, तर उहाँ आफै पनि द्वन्द्वको मैदानमा पुग्नु भएको रहेछ भनेपछि इतिहासले अवश्य पनि अनुसन्धान गर्छ। जहाँसम्म तपाईँले यो सरकारको भविष्यको विषयमा मलाई सोध्नुभयो होइन, अब यो सरकारको भविष्य भने निकै सङ्कटपूर्ण छ, किनभने यो सरकार र संविधानको कुनै पनि धाराले चिन्दैन।
हो,
यो सरकार कस्तो अवस्थामा बनेको भए यो सरकारको दीर्घ जीवन हुन सक्थ्यो अथवा यसले पुरा कार्यकाल गुजार्थ्यो भने नम्बर 1, यदि यो सरकार अन्तरिम हिसाबले बनेको भए त्यसको लागि अन्तरिम संविधान बनाएर यो संविधान सिज गरेर अथवा यसलाई पुनर्लेखन गरेर अन्तरिम संसद बनाउनु पर्थ्यो। अन्तरिम संसद जेनजी सहितको अन्तरिम संसदले अन्तरिम मन्त्रीमण्डल बनाउँथ्यो। अन्तरिम मन्त्रीमण्डलबाट हुने काम कारवाहीहरूले वैधता पाउँथ्यो। तर यो सरकार यही संविधान अन्तर्गत बन्यो, त्यो पनि आवश्यकताको सिद्धान्तको आधारमा, डक्ट्रिन अफ नेसेसिटी भन्ने एउटा प्रावधानको आधारमा। नत्र भने हाम्रो संविधानको धारा 179 सिधा भन्छ कि प्रधान न्यायाधीश भइसकेको व्यक्ति राष्ट्रिय मानवाधिकार आयोग बाहेक कहीँ पनि जान योग्य छैन, राइट? उसले सिधै प्रतिबन्धात्मक हिसाबले व्याख्या गरेको छ। अर्को धारा 67 68मा स्पष्ट रूपमा के उल्लेख छ भने यदि म प्रधानमन्त्री बन्न चाहन्छु भने म प्रतिनिधि सभाको सदस्य हुनु अनिवार्य छ अनि बहुमत प्रतिनिधि सभाका सदस्यहरूले मलाई समर्थन गर्नुपर्छ भन्ने बित्तिकै सुशीला कार्कीजी न संसद सदस्य, न बहुमत सांसदहरूले उहाँलाई समर्थन गरेको अवस्था, न उहाँ अब संविधानको प्रतिबन्धात्मक धारालाई क्रस गरेर आएको, जबकि उहाँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति हुनाले उहाँलाई त्यो प्रतिबन्धात्मक धाराले छेक्छ भन्ने बित्तिकै उहाँको सरकार संवैधानिक हिसाबले त अप्ठ्यारो डेन्जर जोनमा छ। अब ल एन्ड जस्टिसको दुईटा कुरा भयो। अब लको आधारमा, कानुनको आधारमा उहाँको सरकारलाई वैध करार गर्न सकिँदैन। अब जस्टिस भनेको सामाजिक न्यायको पनि कुरा हुन्छ। भोलि जेनजी 2 उठ्ला के होला, बमन्डर थेग्न सकिँदैन भनेर अदालतले भू राजनीतिक अवस्था र समाजलाई हेऱ्यो भने एउटा कुरा, नभए तपाईँको यो सरकारले खड्गो काट्न मुस्किल छ। त्यो पनि 6 महिनाभित्र चुनाव गर्ने सरकारको तयारी खोइ त पुगेकै छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले चुनाव गरौला भन्नु र खेर्राको बोटमा जाइफल फल्ला, बिरबलको खिचडी पाक्ला भन्नु एकै हो। एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई भन्छु कि the price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिजले स्पष्ट रूपमा के भन्नुभएको छ भने कुनै पनि राजनीतिक वैधताको लागि, कुनै पनि सरकारको राजनीतिक वैधताको लागि जनताबाट त्यो अनुमोदित हुनु जरुरी छ। अनुमोदन त हुनु पर्यो नि त। त्यसकारण यो केयरटेकर सरकारले फुल फ्लेजेज गभर्मेन्टको जस्तो भटाभट निर्णय गर्न पाउँदैन। अब आज दुर्गा प्रसाईलाई बोलाएर सिडिओ अफिसमा र्याखऱ्याक्ती पारियो।
दुर्गा प्रसाईले त अर्को आन्दोलनको घोषणा पनि गर्नेवाला थिए होइन। अब यो मुलुकले जस्तो अस्ति भर्खरै जेनजीको आन्दोलन सम्पन्न भयो, जेनजी पनि अहिले धेरै टुक्रामा फुटिसकेको स्थिति। अब अहिले त के भन्न थाले भनेदेखि जेनजी पनि राप्रपाको जेनजी, एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, माओवादीको जेनजी, अब जेनजीमा पनि फ्र्याक्सन भयो। अब हिजो त माइती घरमा हामीलाई एकीकरण गराइदेऊ भनेर जेनजीहरूले आन्दोलन पनि गरिरहेको थिए। जेनजीहरू बिचमै फ्र्याक्सन भएर रिपोर्टर्स क्लबमा कार्यक्रम पनि भइरहेको छ। अब जुन अहिले यो जुन दुर्गा प्रसाईको आन्दोलनको कुरा, अब यो के देशले थेग्न सक्छ? यस्तो बारम्बार आन्दोलन, बारम्बार अब उसको पनि मुठभेड नै त होला होइन। हामी यो देशले, यो जनताहरूले अहिलेसम्म यी नेताहरूले चाहिँ जनता देखेकै रहेनछन्, चामल चाहिँ ग्यास छुपारेर राख भनेर चाहिँ हिंसा भड्काइरहेको स्थिति छ। अब यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। थेग्न सक्दैन। नेपालको आर्थिक अवस्था जर्जर भइसकेको छ। यहाँबाट आन्तरिक पुँजीको पलायन तीव्र र डरलाग्दो छ। उद्योग व्यवसायीहरूले धेरैजसो आफ्नो उद्योग सञ्चालन गर्न नसक्ने अवस्था बोध गराउँदैछन् सरकारलाई र नेपालबाट अरबौँ खरबौँ रुपियाँको पुँजी पलायन हुँदैछ र यहाँका सक्रिय उद्योगीहरूले हात धुँदैछन् र एनआरएनले नेपाललाई एउटा उद्योगको लागि फर्टाइल ग्राउन्डको रूपमा हस्पिटालिटी, रियल इस्टेट, पर्यटन व्यवसायमा ठुलो अरबौँ खरबौँ लगानी गर्ने सोचिरहेका थिए। अब त्यो लगानी नआउने अवस्था भयो। एउटा डरलाग्दो चित्र आएको छ र नेपालको अहिलेको अवस्था हेर्दा प्रत्यक्ष वा परोक्ष रूपमा 5 लाख मान्छे बेरोजगार भएका छन् जेनजी मुभमेन्टपछि। नेपालको अर्थतन्त्रमा जिडिपीमा 2.5% दरले गिरावट आएको छ र नेप्से परिसूचक जति बलियो देखाए पनि तीव्र रूपमा नेप्से परिसूचकमा गिरावट छ। नेपालको क्यापिटल मार्केट ध्वस्त हुने, क्रास हुने खतरामा छ। र तपाईँलाई एउटा कुरो भनौँ, रेमिटेन्स 2% दरले घटिरहेको अहिले तथ्याङ्कहरूले, प्रारम्भिक आँकडाले देखाएको छ र नेपालबाट करिब करिब 2 खर्ब रुपियाँ पलायन हुने अवस्था छ र अहिलेसम्म 22 अर्ब रुपियाँ पलायन भइसकेको छ। नेपालबाट 22 अर्ब पुँजी विदेशमा पलायन भइसकेको छ। यो अवस्था हेर्दा डरलाग्दो छ र फेरि अरू आन्दोलन गर्छु, नेपालमा हलचल ल्याउँछु भन्नु एक प्रकारको मूर्खतापूर्ण कुरा हो र बहादुरीपूर्वक दुर्गाजी पछाडि हटेको सङ्केत उहाँले दिनुभएको छ। अब उहाँले आज भन्नुभएको छ, सायद उहाँले उहाँमाथि मुद्दाको सिकन्जा कस्ने तयारी भएपछि भने होला, म बरु भागेर विदेशै जान्छु, मलाई बरु विदेश जान देऊ, मलाई यदि मलाई नेपालमा देख्न चाहँदैनौ भने म विदेश जान्छु भन्नुभएको छ। उहाँले भने विदेश इन्डिया होला, किनभने नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने मान्छे हो उहाँ, होइन? अब उहाँको इन्टरभ्यू ऋषि धमलाको च्यानलमा तपाईँले हेर्नु भएको छ, नेपालको प्रधानमन्त्रीलाई घृणा गर्नुहुन्छ, भारतको प्रधानमन्त्रीलाई चाहिँ सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ उहाँ मोदीलाई। उहाँको एटिच्युड तपाईँले देखिरहनु भएको छ। धर्मको आडमा उहाँले अशान्ति र द्वन्द्वको खेतीपाती गर्न सक्ने सम्भावना तीव्र छ। उहाँ पनि हिंसक पृष्ठभूमिलाई मन पराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईले भित्र गएर अर्कै कुरो, बाहिर मिडियामा अर्कै कुरो गर्छन्, बाहिर मिडियामा बडो बहादुरी प्रदर्शन गर्छन्, भित्र कायरतामा लगलग काम छन् भन्ने कुरो मान्छेहरूले भन्छन्, मलाई थाहा छैन होइन, भन्नेहरूले त्यसो भन्छन्। र उनले सायद आफ्नो स्रोतबाट के सूचना पाए होलान् भने उनी केही समय भारत गएर पनि बसे र अस्ति जनआस्था न्युजले पनि लेख्यो, यो जुन जेनजी मुभमेन्टको नाउँमा उद्योग व्यवसायीको घरमा चरम तोडफोड गर्नेमा उनका मान्छेको पनि घुसपैठ छ भन्ने हिसाबले सरकारले एउटा यो अनुसन्धान गरेको छ। दोस्रो, विगतमा उनको ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर आदि इत्यादि ब्याङ्किङ कसुरमा उनलाई कानुनी सिकन्जा कस्न यो सरकार तयार छ भनेपछि आज उनले म सुध्रिन्छु भने, म सुध्रिन्छु भन्नु त दुर्गा प्रसाईले आफू सुध्रिन्छु भन्नुको मतलब विगतमा उनी बिग्रिया थिए भन्ने कुरो उनले स्वीकारेको देखियो नि त। त्यसकारण उनी रूपान्तरणको दिशामा आउलान् भनेर सरकारले आश गर्नु एउटा कुरा हो, होइन? अब एउटा कुरो म तपाईँलाई भन्छु, द्वन्द्वको खेतीपाती गर्नु भनेको डरलाग्दो चिज हो। हिंसाको तागतबाट प्राप्त हुने शक्ति, हिंसाबाट प्राप्त हुने शक्ति त्यो अजिङ्गर हो जसले जुनसुकै समय तपाईँलाई निल्दिन सक्छ भन्ने कुरो स्पष्ट छ। 10 स्पेक जराथ्रुसमा फ्रेडरिक नित्सेले भनेका छन्, हिंसा त्यो अजिङ्गर हो जसले एक दिन तपाईँ आफैलाई निल्छ। त्यो मोन्स्टार हो, त्यो एक हिसाबले त्यो एनाकोन्डालाई चलाउनु हुँदैन, हिंसारूपी एनाकोन्डाले जसलाई पनि निल्न सक्छ भन्ने कुरो स्वस्फूर्त स्वयंसिद्ध तथ्य हो। र तपाईँलाई अर्को कुरो भनौँ, दुर्गा प्रसाईजी, तपाईँको विगत हामीलाई थाहा छ, तपाईँ भविष्यमा के गर्नुहुन्छ भन्ने पनि थाहा छ। त्यसैले अब सरकारको उही जनआस्था न्युजले भनेअनुसार दुईटा नीति, एउटा सम्झाउने, सम्झाइहोरै मानेनन् भने ठोक्ने नीति भन्ने आएको छ। ठोक्ने भने मतलब ड्यामकी ड्याम हान्ने भने त होइन होला, कानुनी रूपमा उनलाई कारवाही गराउने। जबकि दुर्गा प्रसाईले के बुझेछन् भने बिचमा उनलाई सरकारले फौजदारी केसमा अदालत मार्फत पक्रने कोसिस गरिरहेको छ र निकट भविष्यमै उनका मुद्दाहरू पुनः सुचारू हुने, ब्यौतिने र अब छुट्ने सम्भावना नभएको हुनाले, किनभने स्वयं प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, याद गर्नुहोस् है, अहिले स्वयं प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, वरिष्ठ अधिवक्ता र न्यायाधीशहरू मन्त्री भएको क्याबिनेट हो, यो लडतरो होइन भन्ने बुझेपछि उनले बहादुरीपूर्वक पछाडि हट्ने नीति बनाए। तर बाहिर ठुला कुरा गर्नै पर्यो, त्यो उनको बाध्यता होला। सिडिओ साहबहरूसँग गएर कुराकानी गरे। अब यही नै हो, मलाई जहाँसम्म लाग्छ यो दुर्गा प्रसाईले गर्ने भनिएको आन्दोलनमा उनी कुनै न कुनै हिसाबले ब्याक हुन्छन् र उनीले अब यसलाई सायद उनले गर्दैनन्, किनभने उनी त्यति धेरै
यो आन्दोलन हुँदैन। अब पुण्य सर अन्त्यमा हुनुहुन्छ, जुन यो सुशीला कार्कीले गर्ने भनिएको जुन चुनाव छ नि, 21 गतेको चुनाव हुन्छ या हुँदैन,
अब फागुन 21 को चुनावको लागि तयारी खोइ दलहरूसँग
के छ छेक छन् त? अस्ति यो इन्डिया र चाइनासँग गाडीको कुरा चाहिँ उठाएछन्, उताबाट नि ग्रिन सिग्नल दिएको छ अरे, होइन?
होइन, सयौँ गाडीहरू आउने भनेको छ। यस्तो हाम्रा हजारौँ गाडी जलेका छन्, देश तबाह भएको छ, चुनावको लागि अरबौँ रुपियाँको पुँजी परिचालन गर्नुपर्छ। अब त्यसको लागि मूलधारका दलहरू अझै सहमत भइसकेका, तयार भइसकेका देखिँदैन। काङ्ग्रेसले नहुने चुनावको घोषणा भएकोले हतार हतार समर्थन गर्यो, तर त्यसको लागि वातावरण बनाऊ पनि भनेको छ, ऊ डबल स्ट्यान्डर्डमा छ। एमाले त लगभग केपी शर्मा ओलीज्यूले चुनावमा भाग नलिने सङ्केत दिइसक्नुभयो भन्ने बित्तिकै सुशीला कार्कीज्यूले पनि चुनाव चुनाव भन्दै आफ्नो आयु लम्ब्याउने कोसिस गर्नु होला मेरो विचारमा।
हो, अर्को 6 महिना थपिएला।
अब अर्को कुरो त यो 12 गतेको खड्गो काट्नै मुस्किल छ क्या। संसद पुनर्स्थापना गरिदियो भने के गर्ने? What is to be done? संसद पुनर्स्थापना गर्यो भने जेनजीले अर्को आन्दोलन छेड्न सक्छ। त्यसकारण भोलि कतै विद्यादेवी भण्डारीज्यूलाई सर्वसम्मत प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा स्वागत गर्नुपर्ने हुनसक्छ। उहाँ जस्तो परिपक्व व्यक्ति आएर देश चलाउने कुरामा एउटा सहमति जुट्यो र जेनजी मोमेन्टबाटै नयाँ वेब क्रिएट भयो भने म जस्तो मान्छेले पनि भोलि मन्त्री भएर देशको सेवा गर्ने कुरामा पछि हट्नु हुँदैन।
हस्, समय दिनुभयो यसको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।